हेलो हाई नमस्ते, welcome back my YouTube channel. फेरि पनि मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको रेसिपीमा चाहिँ हामीले लौकाको करीको रेसिपी लिएर आएका छौँ। लौकाको करी बनाउनको लागि एकदम सजिलो हुन्छ, खानको लागि पनि एकदम स्वादिष्ट। यसलाई बनाउन चाहिँ हामीले दुई तिनवटा प्रोसेसमा चाहिँ अलिकति ध्यान दियो भने चाहिँ लौकाको करी चाहिँ खानको लागि एकदम स्वादिष्ट हुन्छ, बनाउन पनि एकदम सजिलो छ। अहिले लौकाको सिजन पनि छ र स्वास्थ्यको दृष्टिकोणले पनि एकदम फाइदाजनक छ लौकाको करी। आउनुहोस् बनाउन मिलेर सुरु गरौँ। सुरुमा चाहिँ आवश्यकता अनुसार लौका लिने। मैले चाहिँ हाफ लौका लिएको छु, हजुरहरूलाई चाहिँ कति आवश्यक पर्छ त्यो अनुसार लौका लिन सक्नुहुन्छ। यसलाई राम्रोसँग धोएर छिलेर चाहिँ हामीले काट्नुपर्ने हुन्छ। काट्दा चाहिँ यसको भित्री भाग चाहिँ काटेर फाल्नु पर्दैन। हामीले चाहिँ गाउँघरमा चाहिँ यो भित्रको भागलाई चाहिँ खान हुँदैन भन्ने चलन छ, तर यो एकदम स्वादिष्ट हुन्छ खानको लागि, यसलाई चाहिँ फाल्नु पर्दैन। अब यसलाई चाहिँ हामीले काट्नुपर्छ। काट्दा चाहिँ हामीले अलिकति ठुलो साइजमा काटेर लिएका छौँ, किनभने चाहिँ हामीले लौकाको करी चाहिँ यसलाई चाहिँ हामीले प्रेसर कुकरमा सिटी लगाएर बनाउनेछौँ। त्यही भएर चाहिँ हामीले अलिकति ठुलो साइजमा काटेका छौँ। हजुरहरूले कराईमा पनि पकाउन सक्नुहुन्छ। कराईमा पकाउनुहुन्छ भने चाहिँ यसको साइज चाहिँ अलिक सानो बनाएर काट्न सक्नुहुन्छ। कुकरमा लौका राखिसकेपछि हामीले काश्मीरी मिर्च र बेसार पनि यसमा एड गरेका छौँ। त्यसपछि थोरै यसमा हामीले नुन राख्ने। नुन राखिसकेपछि यसमा चाहिँ हामीले पानी राख्नुपर्ने हुन्छ। पानी चाहिँ हामीले थोरै मात्रामा पानी राख्छौँ। पिँधमा हामीले लगभग यसमा चाहिँ 100 ml जति मात्र पानी राख्ने। त्यसपछि चाहिँ सिटी लाउँदा चाहिँ उम्लेर बाहिर ननिस्कियोस् भनेर हामीले थोरै यसमा तेल पनि राख्छौँ। लगभग 1 चम्चा तेल राखेका छौँ। अब चाहिँ यसलाई हामीले कुकरको ढकनी लगाइदिने। ढकनी लगाएर चाहिँ हामीले एकदम लो फ्लेममा चाहिँ यसलाई हामीले एक सिटी लगाइदिनु पर्ने हुन्छ। एक सिटीमा चाहिँ मजाले पाक्छ। लो टु मिडियम फ्लेममा चाहिँ हामीले यसलाई एक सिटी लगाइदियौँ। अब हामी चाहिँ मसला तयारी गरौँ लौकाको लागि। करीको लागि चाहिँ मसलाको लागि चाहिँ हामीले एउटा कराईमा तेल तताउने र जिराको दाना राख्ने। जिराको दाना फुरिसकेपछि फेरि यसमा हामीले थोरै धनियाँको दाना राख्छौँ। त्यसपछि चाहिँ दुईवटा सुकेको खुर्सानी राखेको छु मैले। अब चाहिँ हामीले काटिराखेको प्याज राख्ने। प्याजलाई चाहिँ हामीले हल्का ब्राउन कलर आउने गरेर चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। प्याजलाई चाहिँ हामीले ब्राउन कलर आउने गरेर फ्राई गर्ने। त्यसपछि थोरै यसमा नुन राख्ने। नुन राखेर चाहिँ प्याजलाई चाँडै पनि फ्राई हुन्छ प्याज र एकदम सफ्ट पनि हुन्छ र स्वादिलो पनि हुन्छ। भुटेको नुन चाहिँ एकदम स्वादिलो हुन्छ। अब चाहिँ हामीले जिन्जर गार्लिक पेस्ट राख्ने। प्याज यतिको ब्राउन भइसकेपछि जिन्जर गार्लिक पेस्ट राखेर करिब यसलाई हामीले लो फ्लेममा चाहिँ 2 मिनट जति चाहिँ मजाले फ्राई गर्नुपर्ने हुन्छ। अब आधी चम्चा जति बेसार राखिदिनु होला। त्यस्तै आधी चम्चा जति काश्मीरी मिर्च पाउडर पनि राखिदिनु होला। यो काश्मीरी मिर्च पाउडर चाहिँ पिरो हुँदैन, यो कलरको लागि राखिन्छ। त्यस्तै अब हामीले चप गरेर दुईवटा टमाटर पनि लिएका छौँ। दुईवटा टमाटरलाई पनि यसमा राख्ने र टमाटर नरम हुने गरेर चाहिँ यसलाई हामीले भुट्नुपर्ने हुन्छ। अब हामीले धनियाँ र जिराको मिक्स पाउडर 2 चम्च राखेका छौँ। त्यसपछि हामीले करी पाउडर 1 चम्च राखेका छौँ। दुवै मसला राखिसकेपछि राम्रोसँग यसलाई मिक्स गर्ने। हामीले यसरी मसला बनाउने बेलामा चाहिँ हाम्रो ग्यासको फ्लेम चाहिँ एकदम लो बनाउनु पर्ने हुन्छ। अब यसलाई छोपेर हामीले करिब 5 मिनट जति चाहिँ लो फ्लेममा पकाउने। अब हाम्रो लौका सिटी लागिसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अब हावा गइसकेपछि चाहिँ हामीले यसलाई निकाल्नु पर्ने हुन्छ। निकालेर लौका कतिको गल्यो एकचोटि हामीले यसलाई चेक गर्छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ लौका एकदम राम्रोसँग गलिसकेको छ। अब गलेको लौकालाई चाहिँ हामीले मसलामा एड गर्नुपर्ने हुन्छ। हाम्रो मसला पनि यता तयारी भइसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ मसला एकदम राम्रोसँग पाकिसकेको छ। मसला पाकिसकेपछि चाहिँ तेल माथि यसरी तैरिन्छ। अब चाहिँ हामीले कुकरबाट चाहिँ लौकालाई खन्याउनु पर्ने हुन्छ। हामीले लौका र लौकामा भएको अघिको पानी, हामीले राखेको पानी सबै राख्ने, पानी पनि खेर नफाल्नु होला। अब यसलाई चाहिँ हामीले राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। यसलाई तबसम्म मिक्स गर्ने तबसम्म यसको माथि तेल तैर नपरोस्। तेल तैर परिन्जेलसम्म हामीले यसलाई मिक्स गर्नुपर्छ। तेल देखिन छाडिसकेपछि चाहिँ अब यसमा हामीले चप गरेर राखेको धनियाँ राख्ने। हामीले सल्ट चाहिँ अघि दुईचोटि हालिसकेका छौँ, त्यही भएर चाहिँ हामीले यसमा सल्ट एड गरेनौँ। सल्ट चाहिँ हाम्रो पुग्ने गरेर हामीले सल्ट राखिसकेका छौँ। फाइनली करी रेडी भइसकेको छ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अरू दिनमा पनि हामी नयाँ नयाँ भिडियो लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छौँ। हस् त, धन्यवाद।